आज अलिक गर्नु भयो क्या।
ल ल ल
ल अब सक्यो, ल अब त तेरो काम सक्यो।
नेटवर्क नभएको कारणले म बाहिर निस्केको थिएँ, यसले गर्दा यहाँ चाहिँ भरतपुर 26।
ल यो बाल्टी र उ लिएर आउनु त, स्टिक पनि ल्याउनु है।
बाल्टी र बोरा बाहिर लिएर आऊ ल।
ल ल ल, यो चाहिँ सर्प चाहिँ
यसले भाले खायो नि।
खाएको सरलाई के वाक दिन्छ? अँ त नि।
यसमा एउटा लाइभ हाल्ने
त्यहाँ खिड्की नलागेर हुन्छ नि यसमा पोखराको
हिलो हिलो कुखुरा खोरभित्रबाट चाहिँ
कस्तो मलाई अठेको रहेछ यसले त।
हामी भिड भयो यहाँ चाहिँ क्यामेरामा
पुरै बेर्छ नि त यसलाई।
पर पर बस्छ खिचिदिनु होला।
बोरा त्यो आसना उ गर्छ, उताको बोरा त
हाम्रो यहाँ वाइफाई छ सर।
बोरा बोरा लिएर आउनु।
म लाइभ हाल्छु, लाइभमा गएर हेर्नु है। होइन दाजु?
त्यसैलाई बचाउनको लागि यत्रो किलोमिटर धाएर आउने अनि
हान्नु नि एउटा दियो नि।
मैले अहिले ठोकिनु जस्तो रिस उठेको थियो, अब के
हान्नुहुन्न कहिले
केही गर्नुहुन्न।
त्यो हान्नुभन्दा भने नि अर्थ अर्थ
हुन त कति साह्रो
अड्दैन, अड्दैन,
अर्थ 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 अर्थ।
अड्दैन। बोरा ल्याउनु, एउटा बोरा।
बोरा दरहरूको बोरामा हाल नि।
यहीँ त छ नि बोरा।
होइन त्यो
नगरको कुखुरा फार्मभित्रबाट, बास्तोला पोल्ट्री फार्मभित्रबाट एउटा अजिङ्गर दुईटा तिनवटा कुखुरा खाएको अवस्थामा कडकनाथ कुखुरा जो नेपालमा 1600देखि 2400 2500 रुपियाँ किलो पर केजी मासु छ, त्यसलाई खाएको अवस्था छ र यसलाई हामीले उद्धार गरिसकेका छौँ भने अब यसको चाहिँ राम्रो वासस्थान जहाँ हुन्छ त्यो वासस्थानमा लगेर हामी छोड्ने। पर्यावरण र वातावरणको लागि चाहिँ सर्पलाई नमारौँ र सर्पबाट पनि बचौँ।
कति गरेको पारेको यहाँ
मैले यो भन्दिनँ सर्पलाई नमार्ने मात्रै होइन, सर्पबाट बच्नको लागि पनि आवश्यक पर्छ।
पक्कै पनि।
रातिमा सुत्दाखेरि झुलको प्रयोग गरौँ, कमसेकम पनि झुलभित्र गएर सर्पले नटोकोस् होइन। त्यसले गर्दाखेरि हरेक कुराहरूलाई आफूहरूले पनि ध्यान पुर्याउनु पर्छ।
आदरणीय एमलाल दाई जो एउटा महाअभियानमा हुनुहुन्छ, आज सर्पहरू देखिसकेपछि हामी डराउने गर्छौँ, डराउनु पनि पर्छ र मार्नु पनि हुन्न है। आजका दिनसम्म कतिवटा सर्प समातिसक्नुभयो?
लकडाउनमा मात्रै अर्जुनजी, यससित हामीले आजसित 104वटा सर्पहरू उद्धार गरियो घरभित्रबाट, यस्तै पोल्ट्री फार्महरूबाट, जसमध्ये 13वटा अजिङ्गर छन्, बाँकी 9-10वटा करेट सर्प जो नेपालमा अत्यन्तै विषालु, मान्छेलाई टोकिसकेपछि 1 घन्टाभित्र उपचार पाएन भने मान्छेको मृत्यु हुनसक्छ।
हजुर हजुर, पक्कै पनि।
त्यस्ता त्यस्ता सर्प राति 2 बजे 4 बजे गएर हामीले समातेका छौँ भने अरू धामन सर्प, अविषालु सर्पहरू छन्। 4 वर्षको अवधिमा 700 सर्प उद्धार गर्दै गर्दाखेरि मैले धेरै जनमानसलाई चाहिँ चेतनाको रूपमा पनि अगाडि बढाउन सकेको छु जस्तो लाग्छ। र अजिङ्गर सर्पहरूले चाहिँ मुसाहरू खाइदिने, मुसाहरू खाइदिइसकेपछि खेतबालीमा उत्पादन राम्रो हुने, वर्षौँ दिनसम्म हामीलाई खान पुग्ने खालको एउटा वातावरण बन्छ।
समातिसकेपछि तपाईँले अब धेरैले सोच्छ कहाँ लिएर जानुहुन्छ त उहाँले समातिसकेपछि भन्ने हुन्छ, कहाँ लगेर बुझाउने गर्नुभएको छ?
अर्जुनजी, अहिलेसम्म हामीले प्रायःजसो सबै अजिङ्गरहरू वन कार्यालयलाई बुझाउने गरेका छौँ।
हजुर हजुर,
हामी जहाँ जुन ठाउँमा समात्छौँ त्यो ठाउँबाट चाहिँ वडा कार्यालयहरूलाई चाहिँ जानकारी गराउँछौँ।
पक्कै पनि।
गराइसकेपछि वन कार्यालयहरूको जिम्मा लगाइदिन्छौँ। कहिलेकाहीँ वन कार्यालयले मलाई नै त्यो जङ्गलमा लगेर छोडिदिनुहोस्, मैले टिपिसकेँ भन्नुहुन्छ।
हजुर,
आजसम्म जति पनि अजिङ्गरहरू समातेका छौँ वन कार्यालय या वनको संरक्षणमै लिएर गएर वन जङ्गलमै छोड्ने गरेका छौँ।
पक्कै
आधी रातमा पनि म नजदिकमा हुने, मैले समय पाउने ठाउँमा मैले नाइ भन्ने छैन, मलाई कल गर्नुहोस्। म आफ्नो ज्यानलाई हत्केलीमा राखेर भए पनि तपाईँको ज्यान बचाउनको लागि, समाज सेवाको लागि चाहिँ म हाजिर हुनेछु। न त्यो बोरा ल्याउनु, बोरा हालौँ यसलाई, धेरै बेर यसमा नराखौँ,
पर्दैन। हुन्छ, बास्तोला पोल्ट्री फार्मलाई पनि धन्यवाद छ, खबर गरिदिनु हो। यो बास्तोला पोल्ट्री फार्म भरतपुर 26मा छ।
उयो त्यसमा बाबु त्यो फेरि त्यो बोरा
यो त सञ्चालक यहाँको सिङ्गो टिमप्रति आभारी। छोड्ने कहीँ छोड्ने अभियानमा छौँ, मार्ने होइन। सकभर
त्यो बोराबाट त्यो दाँत सात निकाल्ने त हुन्न नि यसको है।
हुन्न हुन्न। समाजसेवा भनेको यही हो, बाँचुन्जेल कोही पनि मान्छे कसैले समाजको लागि केही गर्न सक्छौ भने गरौँ, चाहे विदेशमा छौँ चाहे नेपालमा छौँ। आज विदेशमा बस्ने सम्पूर्ण साथीहरूलाई म यहीँदेखि हृदयदेखि नमन गर्न चाहन्छु। जुन साथीहरूले नेपालमा भएका दुर्घटना होस् घटना होस् त्यसको लागि सबैभन्दा धेरै सहयोग गर्नुहुन्छ। विदेशमा बस्ने साथीहरूलाई उहाँलाई विशेष नमन छ र धेरै धेरै सेल्युट गर्न चाहन्छु विदेशमा बस्ने या नेपालमा बस्ने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइलाई। दुःख परेको ठाउँमा मलम लगाउने तपाईँमा क्षमता छ र त्यो क्षमता बढ्दै जाओस् पनि भन्न चाहन्छु।
उफ्रेलाई।
पक्कै पनि। हस्, हुन्छ।
धन्यवाद।